दिनेछौँ। हामी सम्झिनेछौँ उहाँले गर्नुभएको कामको निम्ति। उहाँले हाम्रो जीवनमा अचम्मको कामहरू गर्नुहुन्छ है। अनि त्यो कामहरूलाई सम्झिनेछौँ अनि उहाँलाई हामी धन्यवाद चढाउनेछौँ। अनि त्यो हामी स्तुति प्रशंसामा जानुभन्दा अगाडि तयारीको निम्ति एउटा छोटो प्रार्थना गर्नेछौँ। अनि त्यो लगत्तै हामी स्तुति प्रशंसामा जानेछौँ। आउनुहोस्। हालेलुया, धन्यवाद चढाउँछु। तपाईँलाई धन्यवाद चढाउँछु यस समयको निम्ति। किनकि तपाईँ योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ सारा स्तुति अनि प्रशंसा, सारा महिमाको योग्य परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई उचाल्नेछौँ। हामी उहाँलाई महिमा चढाउनेछौँ। हाम्रो हातहरू उहाँको महिमाको लागि होस्। हाम्रो स्वरहरू उहाँको महिमाको लागि होस्। आउनुहोस्, हामी उहाँलाई महिमा चढाउनेछौँ।
कार्यहरू जस्ता अरू कसैको छैन। हे परमप्रभु, तपाईँले बनाउनुभएका सबै जातिहरूका तपाईँका अघि झुक्नेछन् र तिनीहरू तपाईँको नाउँको आराधना गर्नेछन् प्रभु, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कामहरू गर्नुहुन्छ प्रभु। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ जीवनको नदी हुनुहुन्छ प्रभु। तपाईँ थुमा हुनुहुन्छ प्रभु। तपाईँ महिमित हुनुहुन्छ प्रभु। साँच्चै नै तपाईँ देवहरूमा एकमात्र परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ जस्तो कोही छैन अरू प्रभु। त्यसैले हामी तपाईँको महिमा गर्न आएका छौँ प्रभु। तपाईँ महिमित हुनुहुन्छ प्रभु। साँच्चै नै कति महान हुनुहुन्छ प्रभु तपाईँ। तपाईँ जस्तो अरू कोही पनि छैन। साँच्चै नै कति महान हुनुहुन्छ।
आदरको योग्य एकमात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एकमात्र प्रभु तपाईँ। अरू कोही छैन यस्ता पवित्र, एकमात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एकमात्र प्रभु तपाईँ। अरू कोही छैन यस्ता पवित्र, एकमात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
चलाउनुको कामको लागि धन्यवाद दिन चाहन्छु प्रभु। धन्यवाद चढाउँछु प्रभु, तपाईँ हाम्रो माझमा उपस्थित हुनुभएकोमा। तपाईँ विश्वास गर्दछौँ, हामीले चढाएको स्तुति प्रशंसा स्वर्गमा सुगन्धित धूप झैँ फैलिएको छ भनेर। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु सबै कुराको निम्ति। यो आराधना तपाईँको हातमा राख्छु र बाँकी रहेको समय सबै तपाईँको हातमा राख्दै आशिष र आराधना माग्छु, जिउँदो प्रभु येशू ख्रीष्टको नाममा। आमेन।